बाबुरामजी पनि बेठिक हो जस्तो मलाई लाग्दैन। तथापि टुटफुट र विभाजनले हामी कसैलाई पनि फाइदा पुर्याउँदैन। वैद्यजी पनि मेरो नजिक हुनुहुन्छ, उहाँ पनि फेरि फर्केर आउँछु भन्दै हुनुहुन्छ। त्यसैले बाबुरामजी पनि फर्किन पर्यो भन्ने त मेरो हो। यद्यपि बाबुरामजीले मभन्दा ठुलो अरू कोही छैन भन्ने जस्ता खालका कुराहरू गर्नुहुन्छ। उहाँलाई मैले जसोतसो 25-30 वर्ष थामेको थिएँ। अहिले चाहिँ उहाँ गएरै देखाउनु भयो, पार्टीबाट अलग भएरै देखाउनु भएको कारणले पनि मेरो सुझाव के हो भन्दा हामीले जति सँगसँगै सङ्घर्ष गऱ्यौँ फेरि पनि बाबुरामजी फर्किन पर्छ भन्ने मेरो हो। प्रचण्डजीले मलाई सौतेनी छोराको व्यवहार गरे पछाडि म पार्टीबाट निस्किन बाध्य भएको हुँ। मैले पार्टी फुटाएको होइन, मैले नयाँ शक्ति गठन गरेको छु र यो नयाँ शक्ति भनेको नयाँ किसिमले अगाडि बढ्नको लागि र देशलाई समृद्धि गर्नको लागि नयाँ पार्टी नयाँ शक्ति भन्ने हामीले खोलेको हो। मैले पार्टी फुटाएको होइन भन्ने कुरो स्पष्ट गर्न चाहन्छु यहाँहरूलाई।
चिज के हो त भन्यो भने प्रचण्डजीले मेरै अगाडि मसँगै झुटो बोल्दै हुनुहुन्छ भन्ने कुरा स्पष्ट हुन्छ। कसैको चाहना, जनताको भावना र भन्नुहोस् पार्टीको आस्थालाई पोलेर खानेहरूसँग भन्नुहोस् एक घन्टासम्म पोल्दैन भन्ने खालको कुरा स्पष्ट हुन्छ।
खास गरी चाहिने होइन, यो चाहिने हाम्रो यो नेपाली काङ्ग्रेस अहिले जुन चुनावमा हारेको छ त्यो हामीलाई त दुःख लागेको नै छ। तर पनि चुनावमा हारे पनि अब चाहिँ यो पार्टी सभापतिले चाहिँ आफूलाई चाहिँ कुनाली सपना चाहिँ घोक्रे ठ्याक लगाएको देख्नु भएको छ कि के हो? त्यो भएर चाहिँ कहिले के निर्णय गर्नुहुन्छ, चाहिँ कहिले के निर्णय गर्नुहुन्छ, यो चाहिँ हामीलाई पनि कति चित्त बुझेको छैन। मेरो भनाइ यही हो, रमाइलो छ।
मलाई हावा कुरा आउँछ भाइ रामचन्द्रजी, तपाईँ के हावा कुरा आउनुहुन्छ, बकवास कुरा आउनुहुन्छ यार। तपाईँ नेपाली काङ्ग्रेस पार्टीले चाहिँ मैले गर्दा फेरि नेपाली काङ्ग्रेस हारे हो, तपाईँले अहिले आएर यो यस्तो कुरा गर्नु सक्छ? तपाईँ त 17 चोटि हारे मान्छे हो बाबा, 17 चोटि तपाईँ हारे मान्छे, म चाहिँ 4-5 चोटि प्रधानमन्त्री भएको मान्छे हो कि। तपाईँ के सोध्नुहुन्छ यार? तपाईँ नेपाली काङ्ग्रेस पार्टीले कमजोर ठान्नु भएको छ त आफ्नो पार्टी हो, आफ्नो पार्टी हो, तपाईँले किन अर्का पार्टी जस्तो गर्नुहुन्छ? आफ्नो पार्टीमा त माया गर्नुपर्छ भन्ने कुरा त थाहा छैन। अहिले लात्ताले दिएर बारीबाट बोलाउँछ अनि मलाई थाहा हुन्छ भने जस्तो पार्टीलाई फेरि अहिले।
हामीलाई चाहिने के लाग्छ भन्दा चाहिने म चाहिने पूर्व अर्थमन्त्री भएको हिसाबले पनि यहाँहरूलाई चाहिने के स्पष्ट गराउन चाहन्छु भने नेपालको आर्थिक विकास हुनको लागि चाहिने अर्थतन्त्र बलियो हुनपर्छ भन्ने चाहिने मेरो मान्यता छ। र चाहिने हामीले चाहिने नेपाली काङ्ग्रेसले चाहिने समग्र चुनावमा चाहिने पराजित भोग्नु परेको छ। यो पराजित अब चाहिने नभोगोस् भन्नको लागि चाहिने हाम्रो पार्टी मजबुत हुनको लागि चाहिने सम्पूर्ण चाहिँ कार्यकर्तालाई चाहिँ मेरो यो पनि अनुरोध गर्न चाहन्छु।
आदरणीय श्रोता नमस्कार। यति बेला देश कुन अवस्थामा गइरहेको छ, के भइरहेको छ देशमा, समसामयिक विषयवस्तुमाथि छलफल गर्नको लागि, बहस गर्नको लागि हाम्रो बिचमा यति बेला हुनुहुन्छ प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री, वाम एकताका प्रधानमन्त्री केपी शर्मा ओलीजी। केपी शर्मा ओलीजी, एउटा कुरा बताइदिनुहोस् कि यति बेला हाम्रो देशमा महँगीले आकाश छोइसकेको छ, दिनानुदिन महँगी बढिरहेको छ, सिमेन्टको भाउमा उति बढेको छ, पेट्रोलको भाउमा बढेको छ, मट्टीतेलको भाउमा बढेको छ। यो किन भएको जनता जान्न चाहन्छन्, बताइदिनुहोस्।
हुन त म चाहिने सानो छँदा सुकामाना घिउ पनि आउँथ्यो, 90 रुपियाँ तोला सुन पनि आउँथ्यो। अहिले म यो बजारमा यही रेटमा म खोज्न गएँ कि मैले पाउँछु? यस्तो पनि प्रश्न सोध्ने हो धबलाजी।
अनि केपीजी, अर्को कुरा पनि मलाई के बताइदिनुहोस् कि गाडीको बाटा खाल्टा खुल्टी खाल्टा खुल्टी छ, खाल्टा खुल्टी छ गाडीको बाटो, गाडी हिँड्न सक्दैन, गाडी हिँड्नको लागि कठिनाइ भएको छ देशमा, खाल्टा खुल्टी बाटो मात्रै छन्। यस विषयमा केही बताइदिनुहोस्, जनता जान्न चाहन्छन् आज।
अब खाल्टाखुल्टी बाटोमा कहिल्यै गाडी सर्र कुदेको देख्नु भएको छ? खाल्टाखुल्टी बाटोमा त अप्ठ्यारै त हुन्छ त गाडीलाई हिँड्न। त्यो त ड्राइभरलाई सोध्नुहोस् न, ड्राइभरलाई थाहा हुन्छ, गाडीमा चढ्ने यात्रुलाई थाहा हुन्छ। अनि खाल्टाखुल्टी बाटोमा पनि सर्र गाडी कुदेको भन्ने कुरा त हुन्न। तपाईँ अलिक तयारी गरेर आउनुहोस् धबलाजी, अनि बल्ल चाहिने मलाई सोध्नुहोस्।
हामीलाई के लाग्छ भने धेरै पटक हामीले भोजन सहितको वार्ता गरिसकेका छौँ, तर 84 व्यञ्जन सहितको वार्ता गर्दा पनि मान्छेको अर्जुन दृष्टि किन मासुमा मात्र हुन्छ भन्ने कुरा मैले अहिलेसम्म बुझ्न सकेको छैन। त्यसैले हामीले अब ठन्डा दिमागले सोच्ने बेला आएको छ। मेरो भनाइ के हो भनेर भनेदेखि हामीलाई रेल पनि चाहिँदैन र हामीलाई तेल पनि चाहिँदैन, किनकि यी चिज हामीसँग वर्षौँदेखि छ। तेलको कुरा गर्नुहुन्छ भनेर भनेदेखि भुर्तेल छँदैछन्। रेलको कुरा गर्नुहुन्छ भनेर भनेदेखि हामीसँग जति रेल अरू कसैसँग पनि छैन। पोखरेल, खकुरेल, गजुरेल, प्याकुरेल, चिरेल।
चक्रिय हिसाबले लाग्छु भनेर भनेको त छैन, तर जनताको साकार रूप लिन सक्यो भने म फेरि पनि सरकारमा आउने बाचा गर्न चाहन्छु। अब सङ्घीय प्रणालीबाट देशको विकास हुन सक्दैन भनेर मैले भन्दै पनि आइरहेको छु। सङ्घीय प्रणाली नेपालमा टिक्न सक्दैन। अब यो बिग्रेको रेडियो सिकारु मिस्त्रीको हातमा जिम्मा ला जस्तो यो सङ्घीय प्रणाली भनेको नेपालमा टिक्न सक्दैन। सिकारु मिस्त्रीले बिग्रेको रेडियोलाई न पहिलेको जस्तो बनाउन सक्छ न बज्ने बनाउन सक्छ। त्यो भएको कारणले हाम्रो पार्टी त सङ्घीयता विरोधी नै हो जस्तो मलाई लाग्छ।
एकादशी पावन पर्व पर जानकी माता के चरण में आने का सौभाग्य मिला। मित्रों, मैं पहल बार नेपाल आया था। नेपाल में 601 साँडे खरीद करने का आया था। मित्रों,
मेरी आमै नि डाम्ना हो, मारी हेरिसके पछाडि त लाइक, सब्सक्राइब र यो सेयर गर्नुपर्छ भन्ने थाहा छ कि छैन? तलपट्टि रातो बटन देख्नुभयो हो, त्यसैमा थिचिहाल्नुहोस् त पहिला। अब यस्तै यस्तै राम्रा राम्रा भिडियो आइरहेको छ नि त, होइन त?